विश्व भूराजनीतिको चक्रव्यूह यहाँसम्म पुग्यो। अब यो चक्रव्यूहमा थोरै झिल्को मात्र पर्यो भने पनि तेस्रो विश्वयुद्ध हुनेवाला छ। आफूलाई हिजोसम्म स्वाधीन राष्ट्र मानिरहेका, स्वाधीनताको नारा बोकिरहेका ती तमाम साना राष्ट्रहरू जोसँग अत्याधुनिक हात हतियार छैन, मिसाइल छैन, हाइपोसोनिक परमाणु बम छैन, यी राष्ट्रहरू अब सबै कमजोर भए। जोसँग लडाकु विमान छैन, जोसँग प्रशस्त सेना छैन, प्रशस्त गोला बारुद छैन र आफ्नो बजेटको थोरै अंश मात्र सुरक्षामा लगाइरहेको छ त्यो राष्ट्र अब पछिल्लो पटक अमेरिकाले गरेको त्यो उदाहरणलाई विस्तृत रूपमा हेर्ने हो भने ती राष्ट्रहरू अब ठुला शक्ति राष्ट्रहरूको क्रीडा स्थल बन्न सक्ने सम्भावना बढेर गएको छ। ससाना राष्ट्रहरू जहाँ विश्व भूराजनीतिको चक्रव्यूह चलाइन्छ, ससाना राष्ट्रको सरकारलाई शक्ति राष्ट्रहरूले आफ्नो अनुकूल र आफ्नो स्वार्थमा चलाउनका लागि करोडौँ अर्ब रुपैयाँ खर्च गरिरहेका हुन्छन्। सके उनीहरूले त्यो देशलाई कब्जा नै गर्छन्, नसके त्यहाँको सरकार, त्यहाँको प्रशासन, त्यहाँको प्रणालीलाई आफू अनुकूल बनाएर सञ्चालित गरिरहेका हुन्छन्। र पछिल्लो विश्व भूराजनीतिमा यस्तै किसिमका विभिन्न घटनाहरू घटिरहेका छन् र विशेष गरेर आफूलाई विश्वकै शक्तिशाली राष्ट्र मान्ने अमेरिकाले यस कदमलाई एक पाइला अगाडि सरेर थालनी गरिसकेको अवस्था छ। यस अगाडि भेनेजुएलालाई कब्जा गर्यो, अब डेनमार्कसँग ग्रिनल्यान्ड माग्दैछ अमेरिकाले र त्यसपछि उसको निशाना सञ्चार माध्यममा आएकै छ इरान। र इरानमा अहिले यति बेला त्यहाँका जनताहरूले सरकार विरोधी आन्दोलन गरिरहेका छन् र त्यहाँको सरकारले जनताको यस विचारलाई दबाउनका लागि विभिन्न कामहरू पनि गरिरहेको अवस्था छ। विभिन्न मिडिया रिपोर्टहरूलाई मान्ने हो भने इरानमा भइरहेको यो जनआन्दोलन इरानी जनताहरूले गरेका छैनन्, यो प्रत्यक्ष संलग्नता छ अमेरिका र इजरायलको। र इरानमा पनि जसरी भेनेजुएलाका राष्ट्रपति मादुरोलाई ट्रम्पले अपहरणको शैलीमा पक्राउ गरेर अमेरिका लगे, इरानी राष्ट्रपति, इरानी प्रधानमन्त्रीलाई पनि त्यस्तै गरेर अमेरिका लैजाने सम्भावनाहरू बढेर गएको अवस्था छ। र यसै सन्दर्भमा अमेरिका र इजरायलले इरानमाथि धावा बोलेको खण्डमा इरानले प्रतिक्रिया दिने, शान्त बस्ने होइन, चुप लाएर बस्ने होइन, प्रतिक्रिया दिने भनेर अभिव्यक्तिहरू दिइरहेको अवस्था छ भने यति बेला विभिन्न मिडिया सोर्सेसलाई मान्ने हो भने युरोपियन क्षेत्र र अफ्रिकन क्षेत्रको आसपासमा आफ्नो सैन्य क्याम्पहरूमा अमेरिकाले सैन्य गतिविधिहरू बढाइरहेको छ भनेर पनि जानकारी आइरहेको अवस्था छ। तपाईँलाई के लाग्छ यस सन्दर्भमा? इरान भेनेजुएला जस्तै अमेरिकाको हातमा जान्छ या जाँदैन? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती तमाम विभिन्न भिडियोहरूको जानकारी तपाईँहरू समक्ष सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।